प्रस्थानको पुस्तक पहिलो भिडियोमा हामीले अध्याय 1 देखि 18 सम्मको अवलोकन गर्यौं, जसमा परमेश्वरले कसरी निस्तार चाडको थुमाको रगतको माध्यमबाट फारोको सामना गरी त्यसलाई पराजित गरेर इस्राएलीहरूलाई दासत्वबाट छुटकारा दिनुभयो भन्ने आधारभूत कथा बताउँदछ। तब परमेश्वरले आफ्ना मानिसहरूलाई समुद्रको पानीबाट र त्यसपछि उजाड स्थानमा ल्याएर छुटकारा दिनुभयो, जहाँ आश्चर्यजनक रूपमा तिनीहरूले गनगन र गुनासो गरे। अब प्रस्थानको पुस्तकको दोस्रो भाग मोसाले इस्राएललाई सिनै पर्वतको फेदबाट लैजाने क्रमबाट सुरु हुन्छ, जहाँ परमेश्वरले इस्राएल जातिलाई उहाँसँगको करारको सम्बन्धभित्र प्रवेश गर्न बोलाउनुहुन्छ। अनि यहाँ हामी बाइबलीय कथाको अर्को मुख्य घटनामा पुग्छौँ, किनकि यसमा परमेश्वरले अब्राहमसँग गर्नुभएको प्रतिज्ञाको विषयलाई उठाई विकास गरिरहेको छ। उत्पत्तिको पुस्तकलाई याद गर्नुहोस्। परमेश्वरले अब्राहमको परिवार मार्फत कुनै न कुनै रूपमा सबै जातिहरूलाई उहाँको आशिष पुनर्स्थापना गर्नुहुनेछ भनी प्रतिज्ञा गर्नुभयो र यहाँ हामी थप कुरा थाहा गर्दछौँ। परमेश्वर भन्नुहुन्छ, यदि इस्राएलले करारका शर्तहरू पालन गरे भने तिनीहरू व्यवस्था, शिक्षा र न्यायद्वारा यस्तो आकारमा हुनेछन् कि तिनीहरू पुजारीहरूको राज्य बन्नेछन्। यसको मतलब तिनीहरू परमेश्वरका प्रतिनिधिहरू हुनेछन् र अरू सबै जातिहरूलाई परमेश्वर साँच्चै कस्तो हुनुहुन्छ भन्ने देखाउनेछन्। इस्राएलका मानिसहरूले उत्सुकताका साथ प्रस्ताव स्वीकार गर्छन् अनि त्यसैले परमेश्वरको उपस्थिति बादल र बिजुली अनि गर्जनको रूपमा सिनै पर्वतमा देखा पर्दछ। मोसा तिनीहरूको प्रतिनिधिको रूपमा माथि जान्छन् र परमेश्वरले करारको आधारभूत शर्तहरू प्रसिद्ध 10 आज्ञाहरूबाट सुरु गर्दछन्। यी सम्झौताका आधारभूत शर्तहरू जस्तै छन्। इस्राएलीहरू र परमेश्वर कसरी एकअर्कासँग सम्बन्धित हुनुपर्ने हो भन्ने सन्दर्भमा छन्। यसपछि आज्ञाहरूको अर्को सङ्ग्रह आउँछ जसले पहिलो 10 आज्ञालाई थप विस्तृत रूपमा बताउँदछ। यी व्यवस्थाहरू इस्राएलको आराधनाको बारेमा, सामाजिक न्यायको बारेमा, तिनीहरू कसरी सँगै बस्ने भन्ने कानुनहरू छन्। यी सबैले इस्राएललाई न्याय र उदारताको जातिको रूपमा आकार दिन्छ, जुन अन्य जातिहरूभन्दा फरक छन्। त्यसकारण मोसाले यी सबै कानुनहरू लेख्छन् र उनले ती मानिसहरूसम्म पुर्याउँछन् जो उत्सुकताका साथ परमेश्वरसँगको यो करारमा प्रवेश गर्न पुनः सहमत छन्। र एकपटक तिनीहरूले त्यसो गरेपछि परमेश्वरले यस सम्बन्धलाई एक कदम अगाडि लैजानुहुन्छ। उहाँले मोसालाई बताउनुहुन्छ कि उहाँ आफ्नो पवित्र, ईश्वरीय र असल उपस्थिति साथ इस्राएलको बीचमा आउन र बास गर्न चाहनुहुन्छ। अब यसले परमेश्वरको करारीय प्रतिज्ञाहरूको अर्को पक्षलाई विकास गर्दछ। याद गर्नुहोस्, बगैँचामा मानव जातिको विद्रोहपछि यो परमेश्वरको उपस्थितिमा पुग्ने पहुँच थियो जुन हराएको थियो। तर अब यो अब्राहमको परिवार मार्फत परमेश्वरको उपस्थिति एकपटक फेरि यो करारीय सम्बन्ध मार्फत बनिरहेको छ। पहिले इस्राएलसँग र त्यसपछि कुनै न कुनै रूपमा एक दिन सबै जातिहरूसँग, अनि त्यसपछि पवित्र वासस्थान भनिने पवित्र पालको बारेमा विस्तृत वास्तुकलाको नक्सा चित्रका 7 अध्यायहरू निम्न छन्। त्यहाँ वेदी सहितको बाहिरी चोक छ र त्यसपछि बीचमा त्यहाँ एउटा पाल छ जसमा बाहिरी कोठा र त्यसपछि भित्री कोठा छ र त्यसपछि भित्री कोठाभित्र जसलाई महापवित्र स्थान भनिन्छ त्यहाँ करारको सन्दुक भनिने सुनको बाकस छ र यसको माथि स्वर्गदूतका आकृतिहरू छन्। यो परमेश्वरको उपस्थितिको मुख्य केन्द्र हो। अब यी अध्यायहरूमा धेरै विवरणहरू छन् र यो जान्न महत्त्वपूर्ण छ कि प्रत्येक टुक्रामा केही प्रकारको चित्रात्मक मूल्य छ। सबै फूलहरू, स्वर्गदूतहरू, सुन र रत्नहरू, यी सबैले अदनको बगैँचाको प्रतिध्वनित गर्दछन्। यस्तो स्थान जहाँ परमेश्वर र मानिसहरू आत्मीयतामा सँगै बस्न सक्छन्। पवित्र वासस्थान मानौ घुम्ती अदनको बगैँचा जस्तो हो। यो त्यो स्थान हो जहाँ परमेश्वर र इस्राएल शान्तिमा सँगै बस्न सक्छन्, केवल सैद्धान्तिक रूपमा मात्र, किनभने यहीँबाट केही नराम्रो कुरा हुन्छ। इस्राएलले करार भङ्ग गर्छ। मोसा पर्वतमा पवित्र वासस्थानको जानकारीहरू लिएर तल छाउनीमा आइपुग्दा इस्राएलीहरूले धैर्य गुमाउँछन् र त्यसैले तिनीहरूले मोसाको दाई हारूनलाई तिनीहरूका लागि सुनको बाछाको मूर्ति बनाउन आग्रह गर्छन् ताकि तिनीहरूले आफूलाई मिश्रको दासत्वबाट बचाउने देवताको रूपमा पूजा गर्न सकुन्। पर्वतको शिखरमा परमेश्वरको उपस्थिति छ, तिनीहरूले यो देख्न सक्छन्। तर यहाँ तल तिनीहरूले भर्खरै सहमत भएका करारका पहिला दुई आज्ञाहरू भङ्ग गर्छन्, जो कुनै अन्य देवताहरू र कुनै मूर्तिलाई नपुज्नु। अब यहाँबाट के हुन्छ त्यसलाई पछ्याउन निकै महत्त्वपूर्ण छ। तल के भइरहेको छ भन्ने कुरा परमेश्वरलाई थाहा छ र त्यसैले उहाँले पहिले मोसालाई आफ्नै क्रोध र पीडामा बोलाउनुहुन्छ र उहाँले मोसालाई बताउनुहुन्छ कि उहाँ के गर्न चाहनुहुन्छ, त्यो हो इस्राएललाई खतम गर्ने। तर मोसाले परमेश्वरलाई उहाँको चरित्र सम्झाउँदै उहाँसँग मध्यस्थ बिन्ती गर्दछन्। उनी भन्छन्, सबैभन्दा पहिले इस्राएललाई नष्ट गर्नु भनेको अब्राहमसँग गरिएको तपाईँको करार इन्कार गर्नु हो। र त्यसपछि मोसाले जातिहरूमाझ परमेश्वरको प्रतिष्ठाको लागि अपिल गर्दछन्। तपाईँले आफ्ना प्रजाहरूलाई नष्ट गरेको देखेर तिनीहरूले के सोच्छन्?
यसैले परमेश्वरले मोसाको अन्तर्विन्ती स्वीकार गर्नुहुन्छ र उहाँले दया गर्नुहुन्छ। यद्यपि उहाँले मूर्ति पूजालाई उक्साउनेहरूमाथि आफ्नो न्याय ल्याउनुहुन्छ। उहाँले सम्पूर्ण जातिलाई क्षमा गर्नुहुन्छ र उहाँको करार नवीकरण गर्ने प्रतिज्ञा गर्नुहुन्छ। अनि कथाको यही बिन्दुमा परमेश्वरले पहिलो पटक मोसालाई आफ्नो चरित्र वर्णन गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, परमप्रभु दयालु हुनुहुन्छ, उहाँ अनुग्रही हुनुहुन्छ, उहाँ रिसाउनमा धीमा हुनुहुन्छ, करारको विश्वासयोग्यतामा भरिपूर्ण हुनुहुन्छ। उहाँले पाप क्षमा गर्नुहुन्छ, तर उहाँले दुष्टहरूलाई दण्डविहीन छोड्नुहुने छैन। त्यसैले यहाँ एउटा द्वन्द्व छ। परमेश्वर कृपाले भरिपूर्ण हुनुहुन्छ, तर यदि उहाँ असल हुनुहुन्छ भनी दाबी गर्नुहुन्छ भने उहाँले खराबीलाई त्यत्तिकै जान दिन मिल्दैन। अनि सबैभन्दा माथि परमेश्वर आफ्ना प्रतिज्ञाहरूप्रति वफादार हुनुहुन्छ। यद्यपि यसको अर्थ उहाँलाई थाहा छ कि उहाँले पूर्ण रूपमा विश्वासहीन मानिसहरूप्रति आफूलाई समर्पित गर्नुपर्ने हुन्छ। यसैले इसरायलसँगको करार नवीकरण गरेपछि परमेश्वरले मोसालाई अगाडि बढ्न र पवित्र वासस्थान निर्माण गर्न आदेश दिनुहुन्छ। र एकपटक फेरि पाँचवटा लामा अध्यायहरूमा पवित्र वासस्थानको निर्माणको बारेमा विस्तृत विवरणहरू भएको पाउँछौँ। यो सबै अन्तिम अध्यायमा सबै भएको पाउँदछौँ, जहाँ पवित्र वासस्थान निर्माण समाप्त हुन्छ। त्यसपालमा परमेश्वरको महिमित ईश्वरीय दिव्य उपस्थिति आउँछ अनि हाम्रो आशाहरू उच्च बन्छन्। मोसा सिधै पालभित्र पस्न जान्छन्, तर उनले सक्दैनन्। उनी वास्तवमा भित्र जान सक्दैनन् र यसरी पुस्तक समाप्त हुन्छ। यो साँच्चै नै आश्चर्यजनक देखिन्छ, तर यदि तपाईँ यसको बारेमा सोच्नुहुन्छ भने त्यस्तो चाहिँ होइन। तपाईँले अब देख्न सक्नुहुन्छ, हामीले बुझेको भन्दा धेरै मात्रामा इसरायलको पापले परमेश्वरसँगको सम्बन्धलाई कति धेरै क्षति पुर्याएको छ। याद गर्नुहोस्, फारोको दुष्टताले इसरायललाई त्रसित गराएको र परमेश्वरको करारको सम्बन्धलाई चुनौती दिएको घटनाबाट पुस्तक सुरु भएको थियो। तर अब जसै पुस्तक समाप्त हुन्छ, इसरायल आफै सबैभन्दा खराब शत्रु बनेको छ। यो तिनीहरूको पापले हो जसले करारको भविष्यलाई चुनौती दिइरहेको छ। अनि पुस्तक समाप्त हुँदै गर्दा यो प्रश्न उब्जिन्छ कि परमेश्वरले उहाँको पवित्रता र उहाँको भलाइ र उहाँको उपस्थिति र उहाँका आफ्नै करारका मानिसहरूको पापपूर्ण भ्रष्टता बीचको यो द्वन्द्वलाई कसरी मिलाउनुहुन्छ होला? त्यो समस्याको समाधान अर्को पुस्तकमा बताइएको छ, तर अहिलेको लागि प्रस्थानको पुस्तक यति नै हो।